साथीहरू, जेनजी पुस्ताले देशैभरबाट प्रदर्शन जारी राखेको छ। एकदम भव्यका साथ सडक सडकमा जेनजी पुस्ता उर्लिएको छ। बालेन शाहले पनि सपोर्ट गर्नुभएको छ। प्रकाश सपुतले पनि आफ्ना दुई भाइलाई 25-25 हजार दिएर जेनजी समूहमा पानी बाँड्नु भनेर पैसा दिएर पठाएका छन् भने जताकतै अहिले जेनजी समूहको आन्दोलन चर्किएको छ। काठमाडौँ, बुटवल, दाङ जताकतै अहिले आन्दोलन निकै चर्किएको छ। 18 वर्षदेखि 28 वर्ष बिचका यी जुन युवाहरू छन् यसलाई जेनजी पुस्ता भनिएको हो। यही पुस्ताले बङ्गलादेश, श्रीलङ्कामा परिवर्तन ल्याएको थियो। अहिलेको यो मुख्य के हो भने यसको यो सामाजिक सञ्जाल बन्द गर्नु र देशमा एकदम फैलिआएको भ्रष्टाचार हो र नेताका छोराछोरीको यो विलासी जीवनको विरोध हो। अब यो नयाँ पुस्ताले नेताका छोराछोरीको यो विदेशमा भएको यो विलासी चिजको यो जनताले ट्याक्स तिर्ने, यही जनताको ट्याक्स तिरेको पैसाले नेताका छोराछोरीले विदेशमा गएर ऐस आराम गर्ने भनेर यो जेनजी पुस्ताले आवाज उठाएको छ र सबको पोल खोल्नेवाला छ है। बुटवलमा भव्य प्रदर्शन भइरहेको छ। ल हेर्नुहोस्, बुटवलमा यो जेनजी पुस्ता एकदम अगाडि बढिरहेको छ। आज यो सेप्टेम्बर 8 पहिलो दिन हो। आजको नतिजा कस्तो हुन्छ? काठमाडौँको माइती घरबाट पनि ठुलो त्यहाँ भिडभाड भइरहेको छ, त्यहाँ जम्मा भइरहेका छन् जेनजी पुस्ताहरू। विद्यार्थीहरू युनिफर्ममा छन्, त्यहाँ धेरै विद्यार्थीहरू युनिफर्ममा हुनुहुन्छ। अब यो आन्दोलन नियन्त्रणभन्दा बाहिर गयो भने नेपाल प्रहरीले कसरी सम्हाल्छ त? हात हातमा पम्पीले नेपालको झन्डा। सामाजिक सञ्जाल किन बन्द गरी तुरुन्त फिर्ताले भनेर यहाँ नाराबाजी पनि लागेका छन्। भ्रष्टाचारी मुर्दाबाद भन्ने नारा गुन्जिएको छ। यो सरकार मुर्दाबाद भन्ने नारा गुन्जिएको छ। काठमाडौँको माइती घरमा एकदम ठुलो भिड भइरहेको छ। यहाँ ठुलो जम्मा धेरै युवा पुस्ताहरू जम्मा हुनुभएको छ यहाँ। अझ पनि यो जेनजी पुस्तालाई बालेन शाहले समर्थन गरेको हुँदा माहौलै फरक देखिएको छ। बालेन शाहले आफै भनेका छन् कि म जेनजी पुस्तामा पर्दैन, म समर्थन गर्छु, जेनजी पुस्ताको लागि म अलिक बुढो हुँ भनेर उनले भनेका छन्। एकदम समर्थन गरेका छन्, जताकतैबाट समर्थन गरिरहेका छन्। दाङको घोराईमा पनि ठुलो यो जेनजी पुस्ता एकदम आन्दोलन गरिरहेको छ भ्रष्टाचार विरुद्ध। आजको यो मुख्य नारा भनेको सामाजिक सञ्जाल जब सरकारले बन्द गर्यो, जब एआईको जमाना आइसक्यो, सरकारले एआईको जमाना आइसक्यो, सरकारले अहिलेको पुस्तालाई नयाँ युगलाई पुरानै उयसमा ढाल्न खोजिरहेको छ, उल्टो बन्द गरिरहेको छ। विकास गर्नुपर्ने ठाउँमा, परिवर्तन गर्नुपर्ने ठाउँमा उल्टो बन्द गरेर बन्देज बनाएको छ युवा युवतीहरूलाई। अहिले सामाजिक सञ्जाल युट्युबहरूमा मान्छेहरू धेरै निर्भर छ। अहिले अनलाइनमा धेरै रोजगारहरू पाइरहेका छन्। अहिले सरकारले सब बन्द गरिदिएको छ, पुरानो ढुङ्गे युगमा ढकल्न खोजिरहेको छ यो सरकारले अहिले। त्यही भएर पनि अहिले यो जेनजी पुस्ता आक्रोशित भएर यो आएको, यो कहाँबाट आएको, कहीँबाट आएको होइन, यो आएको यही अनलाइनबाटै आएको, मिडियाबाटै आएको हो। यो जेनजी पुस्ता यहीँबाट जन्मिएको हो। यो 18 वर्षदेखि 28 वर्षसम्मका युवाहरू हुन् यी जेनजी पुस्ता भनेका, परिवर्तन चाहन्छन्।
चुनौती सरकारले यो 26वटा अनलाइन बन्द गर्यो, एक्कासी बन्द गर्यो नि, यसको विरोध हो यो। लो अर्को भ्रष्टाचारको विरोध हो। भ्रष्टाचारमा चुर्लुममा डुबे यो नेताहरू मन्त्रीहरू सब डुबे। जनताले कर तिर्ने, जनताले दुःख पाउने, त्यही करको पैसा नेताले उडाउने, आफ्ना छोराछोरीलाई विलासी जीवन बिताउन विदेश पठाउने भन्ने यो युवाहरूको आक्रोश हो। अब आइन्दा साथीहरू यो आन्दोलन आजबाट चर्किएको छ। अब आज यो पहिलो दिन हो। अब यो आन्दोलनले कस्तो रूप लिन्छ भन्ने कुरो आउँदा दिनमा हेर्नै बाँकी छ। जे होस् आन्दोलन शान्तिपूर्ण भइरहेको छ, यो शान्तिपूर्ण आन्दोलनै भनिएको छ। अब यो जुन यो जेनजी समूह अब यो कता बढ्छ त, अब यसको अब कसरी अगाडि बढ्छ भन्ने कुरो छ। अब यो जेनजी समूहले भ्रष्टाचार नेताका छोराछोरी जुन विदेशमा छन् उनका छोराछोरीले कसरी विलासी जीवन बिताएका छन् नेपाली जनताको ट्याक्सको पैसाले भन्ने कुरो पोल खोल्दैछ यो जेनजी समूहले। यो भ्रष्टाचार विरुद्धको यो आन्दोलन हो, सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा पनि आन्दोलन हो भनेर भनिरहेका छन्। मुख्य भनेको भ्रष्टाचार विरुद्ध हो, यो सरकार विरुद्ध हो, सरकारका छोराछोरीको विलासी जीवनको विरुद्ध हो। अब जेनजी पुस्ताले आवाज उठाउँछ भनेर यो समूह लागि परेको छ। यो पुस्ता भनौँ भाइ, यो पुस्ता लागि परेको छ। धेरै ठाउँबाट धेरै ठाउँबाट धेरै ठाउँबाट सपोर्ट आइरहेको छ, तर पुराना नेताहरू दुई जिब्रे भएर यहाँ सपोर्ट गरिरहेका छन्। उनले यो निस्वार्थ हो, यो जेनजी पुस्ताको आन्दोलन हो, यो कोही यहाँ आफ्नो स्वार्थको लागि यो आन्दोलनमा नआउनु भनेर भनेका छन्। बालेन शाहले पनि त्यही भनेका छन्। र तपाईँ हामीसँग जोडिने होला। यस्तै भिडियो म डेली ल्याइरहेको हुन्छु जेनजी पुस्ताको बारेमा के कस्तो भइरहेको छ है। हामीलाई लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। र यो जेनजी भन्ने बित्तिकै भिडियो आयो भने लाइक गर्न नभुल्नुहोला है, लाइक गर्न नभुल्नुहोला। धेरै सपोर्ट हुन्छ तपाईँ हामीलाई। आन्दोलनमा हामी जान नपाए पनि जेनजी पुस्ता 28 वर्ष माथिका, अब 28 वर्षमा भनेको छ होइन, सपोर्ट गरौँ। जहाँबाट जसरी हुन्छ सपोर्ट गर्न चाहिँ सकिन्छ, सपोर्ट गर्नुपर्छ। यो देशकै लागि हो, हाम्रै लागि हो, हाम्रो सन्तानको लागि हो, आफ्नो भविष्यको लागि हो।